नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र अहिले मार्केट यो 2600कै रेन्जमा चाहिँ अड्किएर बसेको छ। मार्केट 2600मा 2-3 अङ्कले तलमाथि तलमाथि हुँदै अहिले लगभग 3-4-5 दिन यता मार्केट यही रेन्जमा बसेको छ। 2660लाई एउटा स्ट्रङली सपोर्टको रूपमा मार्केटले लिइराखेको छ र आजको सिचुएसन हेर्नुहुन्छ भने एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ। फर्स्ट आवरमा आज पनि राम्रै मार्केट बढेको थियो, लगभग 2617-18 सम्म पनि मार्केट पुगेको थियो र क्लोजिङ बेसिसमा र 15 मिनटको एभरेज प्राइसलाई हेर्ने हो भने 2595मा आएर मार्केटले क्लोजिङ दिएको छ। र आज मार्केट घटे पनि आज हिजो अस्तिको भन्दा भोल्युम चाहिँ केही बढेको छ, लगभग 7.7 बिलियन्सको लगभग 7.5 अर्बभन्दा माथिको भोल्युम चाहिँ मार्केटमा देखिएको छ। लगानीकर्ताहरू केही उत्साहित भए पनि बटम लेभलमा, तर मार्केट चाहिँ ऱ्यापिडली बढेर जान चाहिँ अलि गाह्रो मानिराखेको अवस्था देखिएको छ। अब ओभरअलमा आजको मार्केटको बारेमा हेर्नुहुन्छ भने 2695मा क्लोजिङ हुँदा लगभग -4 अङ्कले मार्केट गिरावट देखियो लास्टसम्ममा हेर्ने हो भने। र भोल्युम हेर्ने हो भने 7.78 बिलियन्सको भोल्युम आएको छ, लगभग 7.75 अर्ब चान्चुनको भोल्युम आएको छ आज मार्केटमा। र आज सेक्टर अनुसार हेर्नुहुन्छ भने तपाईँले सेक्टरमा कतिपय सेक्टरहरूमा राम्रै मोमेन्टम पनि देखियो। डेभलपमेन्ट ब्याङ्किङ सेक्टर चाहिँ 1%ले बढेको छ हैन। हाइड्रो पावर पनि केही हरियाली देखियो, माइक्रो फाइनेन्स सामान्य हरियाली देखियो र अरूमा चाहिँ गिरावट नै देखिन्छ। जस्तो आज गिरावट देखिने, अलि धेरै गिरावट देखिनेमा होटल टुरिज्म सेक्टर चाहिँ देखियो। हिजो राम्रै बढेको थियो, आज त्यस कारणले यसमा चाहिँ केही करेक्सन देखियो। अब हामी अहिले सेक्टरको पनि डिटेलमा एनालाइसिस गर्नेछौँ। अब हामी टेक्निकल रूपमा मार्केट के छ अवस्था त्यो बारेमा हेर्नेछौँ है। अब मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20 र 50 दिनको मार्केट अहिले डाउन ट्रेन्डमै देखिएको छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अहिले लोवर ब्यान्डभन्दा चाहिँ माथि नै छ, तर यही आसपासमा अलिकति साइडवेज बसिराखेको छ मार्केटले। त्यसकारणले सर्ट टर्ममा चाहिँ नेप्सेलाई आधार बनाउने हो भने सर्ट टर्म ट्रेडको लागि चाहिँ मोमेन्टम छैन भनेर देखिन्छ यो क्लियरली, किनभने ओभरअल ट्रेन्ड अहिले हेर्नुहुन्छ भने पनि लोवर हाई बनाइराखेको छ अहिले हैन, लोवर हाई र लोवर लो बनाइसकेको छ हैन। त्यो कारणले गर्दाखेरि मोमेन्टम हामी नेप्सेलाई मात्रै याद गर्छौँ, नेप्सेलाई मात्र आधार बनाउँछौँ भने अहिले मोमेन्टम छैन भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ है। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि यो सपोर्ट वानलाई ब्रेकआउट दिएर माथि सस्टेन हुन सकेकै छैन। यदि एटलिस्ट यसलाई मात्रै सस्टेन गरेको भए पनि अलिकति मार्केटमा पोजिटिभ हुन सक्थ्यो। र हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ नि, 2610 भन्दा माथि यदि क्लोजिङ बेसिसमा क्लोज दिन्छ भने त्यो चाहिँ पोजिटिभ हुनसक्छ। हामी सर्ट टर्म ट्रेडको लागि पनि बाईको रूपमा चाहिँ हेर्न सक्छौँ भनेका थियौँ। अहिले त्यो अवस्था चाहिँ देखिएको छैन। झन् यो लास्टको प्राइसले जुन एभरेज प्राइस 15 मिनटको प्राइसले त झन् मार्केटलाई घट्न एकदमै सहयोग मिलिराखेको अवस्था अहिले देखिन्छ मार्केटमा प्रत्यक्ष रूपमा है। र हिजो अस्तिको रूपमा हिजो अस्तिको भन्दा आज भोल्युम केही बढेको छ। खास यो घट्दाखेरि भोल्युम बढ्नु त्यति राम्रो चाहिँ मानिँदैन यसलाई हैन, अलि लगानीकर्ताहरू पेनिक छन् भन्ने अवस्थामा देखिन्छ। तर पनि खैर जे होस्, यो रेन्जमा आएर मार्केट यो सपोर्ट एरियामा एकदमै ठुलो अङ्कको डाउनफल चाहिँ छैन मार्केटमा। अब केही पोजिटिभ चाहिँ हुन खोजेकै हो कि मार्केट भन्ने अर्थमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब सधैँजसो हाम्रो एनालाइसिस पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि मार्केटमा अब दुईवटा विकल्पहरू छ हामीसँग। एउटा विकल्प भनेको बाई गर्नलाई 2610को ब्रेकआउट र अर्को विकल्प भनेको लगभग 2560देखि 80को जोनमा आएको सपोर्टलाई हामीले सपोर्ट लिने। अब यहाँबाट यसरी हेर्ने हो भने पनि हाम्रो एउटा विकल्प भनेको के छ त भन्दाखेरि अब यो रेन्ज है, यहाँबाट एउटा रेन्ज लिएर मार्केट यसरी जाने एउटा सम्भावित सम्भावना एउटा यो देखिन्छ हैन, एउटा सम्भावना यो देखिन्छ। र अर्को सम्भावना भनेको यही रेन्जबाट पुल ब्याक दिएर माथि जाने अनि अलि माथिबाट पुल ब्याक दिएर यसरी जाने, यो दुईटा खालको वे चाहिँ अहिले मार्केटमा देखिन्छ। त्यस कारणले गर्दा यो अब थोरै अङ्कको तलमाथि भए पनि तपाईँहरू यो रेन्ज भनेको मैले फेरि पनि भन्दैछु, 2560 80देखि यो रेन्ज जुन अहिलेको रेन्जमा मार्केट छ, यो रेन्ज भनेको यसलाई चाहिँ एउटा किन्ने अवसरकै रूपमा हामीले सदुपयोग गर्न सक्छौँ है। जब मार्केटले 2560लाई पनि 50-60लाई पनि ब्रेक गरेर तल आयो भने चाहिँ हामी अलिकति अलर्ट हुनुपर्छ, अलिकति सजग हुनुपर्छ हैन, मार्केटमा अझै गिरावट थपिन्छ भनेर। नत्र अहिलेसम्मलाई यो रेन्ज भनेको एकदमै स्ट्रङली सपोर्ट एरिया हो। यो रेन्जलाई अहिले तत्कालै 2560 60देखि 80को जोन, यो जोन मैले तपाईँलाई देखाइरहेको छु। यो जोनलाई अहिले मार्केटले ब्रेकडाउन गरेर यसलाई भत्काएर तल आउने सम्भावना एकदमै न्यून देखिन्छ हैन, न्यून देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेलाई हेर्दा यो जोनसम्मको करेक्सनलाई हामी एउटा किन्ने अवसरकै रूपमा हो कि भनेर हामीले लिन सक्छौँ है। ओके, अब प्रायः जसो सपोर्ट एरियामा आउँदा त्यस्ता क्यान्डलहरू प्रायः 2-3 दिन बनेको इतिहास पनि छ। यता पनि तपाईँले हेर्नुहुन्छ भने 3-4 दिन त्यस्तै टाइपको क्यान्डलहरू यहाँनिर पनि बनेको थियो। यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने लगभग यो जोनमा पनि त्यस्तै टाइपको क्यान्डलहरू बनेको थियो होइन। यो जोनमा पनि तपाईँले हेर्नुहुन्छ भने 4-5 दिन त्यस्तै क्यान्डलहरू बनेको थियो। यो जोनमा पनि अलमोस्ट त्यस्तै क्यान्डल बने होइन। अनि यो जोनमा पनि 3 दिन जति त्यस्तै क्यान्डल बन्यो। जब जब ट्रेन्ड रिभर्स हुने बेलामा यस्ता क्यान्डलहरू बन्ने गर्छन्, तर फेरि यो नै ट्रेन्ड रिभर्सै हो भनेर कन्फर्म भन्ने अवस्था चाहिँ छैन। कति बेला कन्फर्म हुन्छ त भन्दा जब यदि मार्केटले यो रेन्जलाई ब्रेक गरेर 2610 भन्दा माथितिर, लगभग 2610-15 को जोनभन्दा माथितिर यदि मार्केट सस्टेन हुन्छ भने चाहिँ बल्ल यसले ब्रेकआउट दियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यदि कहिलेकाहीँ फेरि ब्रेकडाउन पनि दिन सक्छ, दुईटै सम्भावना रहन्छ। ब्रेकडाउन दियो भने 2560 70को जोनलाई हामी सपोर्ट हेर्न सक्छौँ भने यहाँबाट बढेर जाने सम्भावना चाहिँ केही बढी आशा चाहिँ देखिन्छ, सबै कुराको माहौल पोजिटिभ भएकै कारणले गर्दा है त। अब नेप्सेलाई हेर्दा अरू धेरै कुराहरू यहाँनिर त्यस्तो केही छैन। अब अहिले क्लियरली नेप्सेमा चाहिँ डाउनवर्डको सेन्टिमेन्ट देखिएको छ, तर डाउनवर्ड देखिँदै गर्दा पनि कतिपय सेक्टरहरूको मोमेन्टम चाहिँ राम्रो देखिन्छ। त्यो सेक्टरको बारेमा पनि म तपाईँहरूलाई चर्चा गर्नेछु है। जस्तो आज बढेको डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरौँ है त, डेभलपमेन्ट ब्याङ्क हेरौँ है त। अब डेभलपमेन्ट ब्याङ्कमा पनि लगभग यो एरिया मैले हिजो अस्ति पनि तपाईँलाई भनेकै थिएँ, यो एरिया एकदमै बढ्नै पर्ने जोन थियो डेभलपमेन्ट ब्याङ्कको लागि होइन। यो एरियाबाट यदि घट्ने हो भने थप करेक्सन चाहिँ लम्बिने सम्भावना बढी थियो, त्यस कारणले यसबाट केही पुलब्याक दिने प्रयास चाहिँ गरेको छ डेभलपमेन्ट ब्याङ्कले है। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने लोवर ब्यान्डलाई छोडेको छ, अझै कन्फिडेन्सका साथ बाई गर्ने बेला त अझै पनि आएको छैन। ठ्याक्कै सपोर्ट वानबाट चाहिँ के भएको थियो भन्दा फर्किएको थियो। भनेपछि अझसम्म अब हामीले के हेर्नु पर्यो त डेभलपमेन्ट ब्याङ्कमा एकदम कन्फिडेन्सका साथ बाई गर्नको लागि भनेको 5430को रेन्ज है, 5430, 5430को रेन्जलाई चाहिँ हामीले के हेर्नु पर्यो भन्दा त्यो रेन्जको ब्रेकआउट गर्छ कि गर्दैन भनेर पहिला कुरा हेर्नुपर्ने अवस्था हुन्छ। अब कन्फिडेन्सका साथ तपाईँले बाई पोजिसन लिने हो भने है। अब सामान्य घट्दै गएको उसमा चाहिँ एक दुईवटा पुलब्याकले नै हामी लगभग मार्केट बढ्यो अब किनिहालौँ भन्नुभन्दा पनि तपाईँले यो एरिया चाहिँ हेर्दा बेटर हुन्छ। आरएसआईबाट हेर्नुहुन्छ भने त जस्ट 40 माथि लागेको छ, आरएसआईले चाहिँ लगभग ग्रिन सिग्नल दिएको छ होइन। डेभलपमेन्ट ब्याङ्क अब बढ्न सक्छ है भन्ने सम्भावना चाहिँ देखिएको छ डेभलपमेन्ट ब्याङ्कमा है, केही पोजिटिभ चाहिँ देखिएको छ। आज पनि लगभग डेभलपमेन्ट ब्याङ्कमा अलमोस्ट 9वटा डेभलपमेन्ट ब्याङ्क चाहिँ बढेका रहेछन् होइन। सबैभन्दा धेरै जिआरडिबिएल बढेको रहेछ होइन, एसएपिडिबिएल अनि सिओआरबिएल, सिन्धु यिनीहरूमा पनि केही पोजिटिभ चाहिँ देखिएको रहेछ होइन। र अलिकति हाई क्यापहरूमा चाहिँ खासै वृद्धि चाहिँ देखिँदैन अहिले है। डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति लो क्यापहरूमा चाहिँ अलिकति मोमेन्टम चाहिँ देखिएको छ है। अब त्यस्तै अर्को हामी हेरौँ हाइड्रोलाई पनि एकचोटि हेरौँ, हाइड्रो पावर इन्डेक्सलाई पनि एकचोटि हेरौँ। अब हाइड्रो पावरमा पनि खासै घट्न मानेको छैन। तपाईँले हेर्नुहुन्छ भने भोल्युम हाइड्रोमा राम्रै छ, लगभग 7.75 अर्बको भोल्युममा आउँदा 5 अर्ब 5.5 अर्बको भोल्युम त हाइड्रोले नै ल्याइराखेको छ। हाइड्रोले माहौल चाहिँ राम्रै बनाएको छ। अहिले भोल्युम धेरै ल्याउनमा हाइड्रो पावरको एकदमै मेजर रोल देखिन्छ अहिले मार्केटमा होइन। अब यहाँबाट टेक्निकल रूपमा तपाईँले हेर्नुहुन्छ भने पनि यो एरियामा हायर लो बनाएर लगभग यहाँबाट गयो। अब पहिलो रेजिस्टेन्स यहाँ लिएर यहाँ सामान्य पुलब्याक लिएर जान्छ भने चाहिँ फेरि पनि माथितिरकै यात्रा हाइड्रोमा हेर्न सक्ने सम्भावना देखिन्छ। हाइड्रोले भोल्युमहरू राम्रो ल्याएको कारणले गर्दाखेरि हाइड्रोमा स्टिल मोमेन्टम चाहिँ बाँकी नै छ है भन्ने अर्थमा हामी बुझ्न सक्छौँ है। अब हाइड्रो पावरमा 38वटा हाइड्रो आज बढेका थिए, 53वटा चाहिँ घटेको थियो होइन। 38वटा बढ्ने हाइड्रोहरूको प्राइसको रेन्ज तपाईँले हेर्नुहुन्छ भने पनि लगभग अब लो प्राइसको हाइड्रोहरू पनि आज केही बढेको देखिन्थ्यो है। लो प्राइसको हाइड्रोहरू चाहिँ बढेको देखिन्थ्यो। सबैभन्दा धेरै वरुण बढ्यो अनि पिएचसिएल बढ्यो, एसएमएच बढ्यो होइन। यी हाइड्रोहरूमा चाहिँ अहिले मोमेन्टम चाहिँ राम्रो देखिएको छ है। त्यसकारणले हाइड्रोलाई तपाईँले अब नेप्सेलाई मात्र याद नगर्ने हो भने हाइड्रोलाई, डेभलपमेन्ट ब्याङ्कलाई तपाईँले ट्रेडको लागि चाहिँ सर्ट टर्म ट्रेडको लागि यी सेक्टरहरूमा चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। अब त्यस्तै आज हरियो भएको अर्को सेक्टर हेरौँ, माइक्रो फाइनेन्स है।
माइक्रो फाइनेन्सलाई पनि एकचोटि वाच गरौँ। अब माइक्रो फाइनेन्स बटम लेभलमा नेप्सेमा जस्तै एकदमै लगभग बटम एरियामा आएर बसेको छ होइन, फर्किने प्रयास चाहिँ गरेको छ तर ऱ्यापिडली फर्कन चाहिँ अलिक सकेको छैन, भोल्युमहरू त्यस्तो ठुलो भोल्युम चाहिँ आएको छैन होइन। त्यो कारणले गर्दाखेरि अब अलिकति यो बढेर लगभग यो हाईलाई लगभग 4660को रेन्जलाई चाहिँ ब्रेक गरेर माथितिर गयो भने चाहिँ बल्ल माइक्रो फाइनेन्समा अब मोमेन्टम सुरु भयो भनेर हामीले आश गर्न सक्छौँ। अब अहिलेलाई चाहिँ सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने वेट एन्ड वाचकै सिनारियोमा हाइड्रो पावर देखिन्छ। अब मिड टर्म लङ टर्मको लागि लिने हो भने यो जोनमा लिँदा राम्रै छ, एकदम बटम एरियामै छ हाइड्रो होइन। त्यो कारणले तपाईँहरूले सोच्न सक्नुहुन्छ है त। अब म तपाईँहरूकोले गर्नुभएको हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई दिन्छु साथीहरू। तपाईँहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट्स गर्नुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। उन पालपालेजीले वाचिङ सर भन्नुभएको छ, thank you so much. Arjun बस्ताकोटीजीले MEHL भन्नुभएको छ है, MEHL हेरौँ है त। अब एमइएचएलमा अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने डाउन ट्रेन्डमा छ होइन। तपाईँहरूलाई प्योरली जे छ त्यही कुराहरू बताउँदा ओभरअल ट्रेन्ड यसको हेर्नुहुन्छ भने लोवर हाई र लोवर लो नै बनाइराखेको छ होइन। तत्कालमा अहिले नयाँ स्टक बाई गर्नलाई चाहिँ यसमा मोमेन्टम चाहिँ देखिएको छैन साथीहरू होइन। Purely lower high lower low, lower high lower low बनाइराखेको छ। यदि यो रेजिस्टेन्स लाइनलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ बल्ल हामी सर्ट टर्मको लागि हेरौँला। र तपाईँसँग छ होल्डिङ गरिराख्नु भएको छ भने लगभग 465-70सम्मको selling target, first selling target एमइएचएलमा राख्न सक्नुहुन्छ। ल अर्को उहाँले कमेन्ट गर्नुभएको छ युएमआरएच भन्नुभएको छ है, युएमआरएच है। अब युएमआरएचले पनि अलिकति पुलब्याक दिन खोजेको हो कि जस्तो सम्भावना त देखिएको छ होइन। अब यहाँबाट बढ्दै जाने हो भने यसको फर्स्ट सेलिङ टार्गेट भनेको 630सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ युएमआरएचमा है। यसको सपोर्ट एरिया अथवा स्टप लस भनेको 565, 565लाई तपाईँले स्टप लस राख्नुहोस्। त्योभन्दा तल आयो भने फर्दर डाउनवार्ड आउन सक्छ, तपाईँले स्टप लसको साइडबाट हेर्नुहोस् होइन। र सेलिङ टार्गेट भनेको लगभग 630सम्मको राख्न सक्नुहुन्छ है। धनकुमारी राईजीले लेख्नुभएको छ एचआरएलको भनिदिनु सर भन्नुभएको छ है, एचआरएल। र अर्को कुरा पनि म तपाईँहरूलाई के थोरै इन्फर्मेसन दिन चाहन्छु भने हाम्रो नयाँ क्लास भर्खरैबाट मात्रै स्टार्ट भएको छ। अब एक दुईजनाको अझै सिट खाली भएको कारणले गर्दा तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, जोइन गर्न चाहनुहुन्छ अनलाइन क्लास, मार्केटमा लगानी गर्नुभएको छ, सोचे अनुसारको तपाईँले रिटर्नहरू लिन सक्नु भएको छैन, प्रतिफलहरू आएको छैन, अब अलिकति केही त सिक्नुपर्ने रहेछ भन्ने तपाईँले सोचिराख्नु भएको छ, सिक्ने मनसाय गर्नुभएको छ, स्वदेश विदेश जहाँसुकै हुनुहुन्छ केही कुराहरू सिक्छु भनेर सोच्नु भएको छ भने तपाईँहरूको लागि यो क्लास रनिङ भइराखेको छ नयाँ साथीहरूको लागि, जहाँ हामी टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लासहरू सिकाउँछौँ। त्यसको लागि सिम्पली तपाईँले हामीलाई यो सोसल मिडियामा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, यसमा फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा यदि तपाईँ रहन चाहनुहुन्छ भने है। र क्लासमा रहने साथीहरूलाई हामी ग्रुपमा पनि जोइन गराउँछौँ, जहाँ हामी के कसो गर्ने कस्तो छ सबै कुराहरू हामी छलफल, ग्रुपिङ छलफल पनि गर्छौँ। र हाम्रो क्लासमा टेक्निकल र फन्डामेन्टल एनालाइसिसको नयाँ साथीहरूको बेसिक लेभलको क्लास चाहिँ स्टार्ट भइराखेको छ है। अब एचआरएलको कुरा गर्नुपर्दा एचआरएल ठ्याक्कै सपोर्टबाट थोरै ब्रेकडाउन गरेको छ होइन। यसको सपोर्ट एरिया के थियो त भन्दाखेरि लगभग 885-90को एरिया चाहिँ यसको सपोर्ट एरिया थियो। त्यसलाई पनि यसले के गर्यो त भन्दाखेरि भत्काएर तल आयो भनेपछि अलिकति यसले चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ थोरै लुज गरेको हो कि अवस्था चाहिँ देखिन्छ है। अब यसले नयाँ किन्नलाई अहिले तपाईँले वेटै गर्नुपर्ने अवस्था हुन्छ होइन। अब अहिलेसम्म वेटिङमा हुनुहुन्छ, अब एभरेज गर्छु भनेर सोच्नु भएको छ भने अलि तल्लो रेन्ज 850तिर आयो भने मात्र एभरेज गर्दा हुन्छ, नत्र अहिलेलाई चाहिँ होल्ड नै गर्दा राम्रो हुन्छ। अथवा रिसेन्टली बाई गर्नुभएको छ भने तपाईँको स्टप लस हिट भइसकेको छ होइन, र अहिले स्टप लस गरेर फेरि तल आउँदा लिन्छु भन्न पनि सक्नुहुन्छ है। दुइटै टाइममा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। ल अरू साथीहरूले पनि आफ्नो स्टकको बारेमा केही छ भने कमेन्ट्स गर्न नबिर्सनु है। रुपेश बस्नेतजीले I'm watching एकेपिएलको भनिदिनु भन्नुभएको छ।
एकेपिएल। अब एकेपिएलमा ठ्याक्कै सपोर्ट लेभलमा आएको छ हैन। अब यो 255को रेन्ज चाहिँ सपोर्ट एरिया हो, तपाईले यादै गर्नुपर्ने। अब यसलाई फर्दर ब्रेकडाउन गरेर तल आउँछ भने स्टप लसको साइडबाट हेर्नु पर्यो, अथवा होइन म एभरेज गरेर बस्छु भन्ने भने एभरेजको लागि हेर्नु पर्यो। र फर्स्ट सेलिङ टार्गेट अबको के हुन्छ भन्दा 280 र त्यस पछाडिको टार्गेट भनेको 300 सम्मको टार्गेट चाहिँ नेक्स्ट टार्गेट एकेपिएलको राख्न सक्नुहुन्छ। रामकृष्ण श्रेष्ठजीले एसएचपिसी भन्नुभएको छ है। अब एसएचपिसी पनि अहिले यो रेन्जमा आएर साइडवेज जस्तो बसेको छ। अब तत्काल यसले 620लाई ब्रेक गरेर माथि गयो भने यसको टार्गेट भनेको 675 सम्मको राख्न सकिन्छ। र आफूसँग छ अहिलेसम्म होल्डिङै हुनुहुन्छ भने तपाईँले 585मा स्टप लस राखेर त्योभन्दा माथितिर हुने बेलासम्म है, 585 भन्दा माथितिर हुँदासम्म तपाईँ वेट गर्ने र 585लाई ब्रेकडाउन गरेर तल आउँछ भने स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ है। अर्को साथीले thank you so much भन्नुभएको छ। विनोद भट्टजीले टिआरएच कति पुग्छ भन्नुभएको छ, टिआरएच है, टिआरएच। अब टिआरएचमा पनि ओभरअल ट्रेन्ड अहिले डाउन ट्रेन्डमै देखिएको छ हैन, 916को रेन्जमा छ, तर सपोर्ट चाहिँ एकदमै राम्रो सपोर्ट एरियामा आएको छ, बटम लेभलमा छ। केही एभरेज गर्न चाहने साथीहरूको लागि चाहिँ यसले चाहिँ राम्रो एभरेज गर्ने ठाउँमा आएको छ। फर्स्ट सेलिङ टार्गेट तपाईँले 970 र त्यस पछाडिको टार्गेट भनेको 1035-40 सम्मको टार्गेट चाहिँ टिआरएचमा तपाईँले राख्न सक्नुहुन्छ। विपिन भट्टराईजीले सिएफसिएल कति तल आउला सर, 645को डब्लुएसिसी छ, बर्बाद छ भन्नुभएको छ। सिएफसिएल है। अब सिएफसिएल पनि अहिले फाइनेन्समा डाउन ट्रेन्डमै देखिराखेको छ हैन, डाउन ट्रेन्ड छ। अब एकदम स्पिडली ऱ्यापिडली डाउनफल त छैन, तर बिस्तारै बिस्तारै ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा देखिएको छ। 498को रेन्जमा छ, तपाईँले 645को बाई छ भन्नुभएको छ हैन। अब अझै तल घट्छ भने यो 500 भन्दा तल बिलो 500तिर आउँछ भने केही एक लट चाहिँ तपाईँले एभरेजको साइडबाट हेर्नुहोला, नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोला है। र त्यस पछाडिको सेलिङ टार्गेट भनेको 540 सम्मको तपाईँले सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। इन्द्रमान तामाङजीले पनि वाचिङ फ्रम कपन भन्नुभएको छ, thank you. Manoj केसीजीले पनि वाचिङ भन्नुभएको छ। अर्को साथीले निरज शाहजीले सर नमस्कार बिएनएचसी भनिदिनु भन्नुभएको छ है, बिएनएससी। अब बिएनएससी पनि अहिले कतिमा छ, 504को रेन्जमा छ हैन, 504को रेन्जमा छ बिएनएससी। अब यो रेन्जमा केही साइडवेज बसेको छ हैन, 490को सपोर्ट थियो। अब तत्कालको रेजिस्टेन्स एरिया भनेको 540 सम्म तपाईँले राख्न सक्नुहुन्छ बिएनएससीमा है। 540 सम्मको रेजिस्टेन्स एरिया चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सेलिङको लागि। अनि अर्को पनि कमेन्ट गर्नुभएको छ, एमएचएनएलको के गर्दा हुन्छ भन्नुभएको छ, एमएचएनएल। अब एमएचएनएलमा चाहिँ के छ त भन्दाखेरि अब तपाईँले के गर्नु पर्यो त भन्दा स्टप लस राख्नु पर्यो 275मा। 275 भन्दा तलतिर आउँछ, फर्दर डाउनवार्डतिर आउँछ भने तपाईँ एक्जिट गर्ने, स्टप लस गर्ने हो कि प्रफिट छ भने प्रफिट बुक गर्ने हो। र नेक्स्ट टार्गेट भनेको 300 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। दिनेश विक्रम थापाजीले जिबिआइएमई हेरिदिनुहोस् न सर भन्नुभएको छ है, जिबिआइएमई। अब ग्लोबल आइएमई ब्याङ्कमा पनि ओभरअल ट्रेन्ड अहिले डाउन ट्रेन्डमै छ, 229को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको 220को रेन्ज अब सपोर्टको लागि राम्रो रेन्ज हो हैन। अब सर्ट टर्मको लागि हेर्ने हो भने 240 र त्यस पछाडि नेक्स्ट टार्गेट भनेको 250 सम्मको राख्न सक्नुहुन्छ ओभरअलमा है। अहिले कमर्सियल ब्याङ्कमा मैले बारम्बार भन्दै आएको छु, सर्ट टर्मको लागि चाहिँ मोमेन्टम छैन कमर्सियल ब्याङ्कमा। तपाईँले मिड टर्म लङ टर्म लगभग अहिले किनेर अब बोनस खाने बेलासम्म दसैँ तिहारसम्म होल्ड गर्छु भन्ने हो भने राम्रो कमर्सियल ब्याङ्क चाहिँ तपाईँले बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ फेरि है। दिलीप लामाजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. Prithvi राईजीले धन्यवाद सर भन्नुभएको छ। सुरेश भुवलजीले लेख्नुभएको छ सर म लम्कीबाट हो, युपिसिएलको स्ट्रङ सपोर्ट कतिमा छ भन्नुभएको छ। युपिसिएल है, युपिसिएल।
अब युपिसिएलको अबको स्ट्रङली सपोर्ट तपाईँले हेर्नुहुन्छ भने त युपिसिएलको त 375 हो है। तपाईँले स्ट्रङली सपोर्ट भन्नुभयो, मैले हिजो अस्ति नै भनेको थिएँ, यसले जब यो 420को सपोर्ट यसले भत्काइसके पछाडि तपाईँको स्टप लस हिट भइसकेको थियो होइन। अझै यो तल आउने हो भने लगभग 375सम्म आउन सक्ने सम्भावना चाहिँ युपिसिएलमा देखिन्छ है। राकेश विश्वजीले लेख्नुभएको छ एमपिएफएल हेरिदिनु पर्यो भन्नुभएको छ। एमपिएफएल अरू साथीहरूको पनि कुनै स्टकको बारेमा तपाईँहरूले इन्फर्मेसन लिनु छ, टेक्निकल हेर्नु छ भने तपाईँहरूले भिडियोलाई लाइक गरेर कमेन्ट गर्न नबिर्सनु होला है। अब एमपिएफएलमा पनि ओभरअल डाउन ट्रेन्डमा रहेको अहिले केही साइडवेज छ र 575 यसको 70-75को रेन्ज भनेको यसको के हो त भन्दा सपोर्ट एरिया हो है। यो एरिया भनेको एकदमै राम्रो सपोर्ट एरिया हो। 570-75को रेन्ज चाहिँ सपोर्ट हो। अब तपाईँले धेरै नै माथि किन्नु भएको छ, अब होल्ड गरिराख्नु भएको छ भने यो रेन्जमा आउँदा केही थोरै एभरेजिङ चाहिँ गर्न सक्नुहुन्छ होइन। नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस् र अबको फर्स्ट सेलिङ टार्गेट भनेको 620 र नेक्स्ट टार्गेट भनेको 650सम्मको राख्न चाहिँ सक्नुहुन्छ है। सर नमस्कार, एलआइसिएनको बारेमा भनिदिनु न, बोनसको लागि डेट नि दिएको छ भन्नुभएको छ। एलआइसिएन अब एलआइसिएन तपाईँले हेर्नुहुन्छ भने अहिले 900को रेन्जमा छ। त्यही तपाईँले बोनस सोनस खानलाई अलि लङ टर्मको लागि, मिड टर्म लङ टर्मको लागि राख्नुहुन्छ भने यो 900को रेन्जमा किन्दा ठिकै नै हुन्छ है। तर सर्ट टर्मको लागि चाहिँ यसमा अहिले माहौल चाहिँ छैन। र अब किन्नुभयो सर्ट टर्ममा कतिमा बेच्ने भन्ने सोच्नु भएको छ भने 970-80सम्मको टार्गेट चाहिँ तपाईँले सर्ट टर्मको लागि राख्न सक्नुहुन्छ है। दिलीप लामाजीले सर नमस्कार, युपिसिएल भन्नुभएको छ, युपिसिएल मैले भनिसकेँ है। डिएचपिएलको के छ भन्नुभएको छ, डिएचपिएल ल डिएचपिएल पनि अहिले अलिकति मोमेन्टम त्यति राम्रो देखिएको छैन। हुन त यसको सपोर्ट एरिया भनेको 315 यसको सपोर्ट एरिया हो। अब तत्कालको रेजिस्टेन्ट एरिया भनेको 350 है। 350लाई फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले डिएचपिएलमा हेर्न सक्नुहुन्छ। प्योर वेट कि सेल सर टार्गेट पोइन्ट भन्नुभएको छ। प्योर मैले तपाईँले रेगुलर हेर्दै नहेर्नु हुँदो रहेछ। मैले पहिले जब यसमा बेच्ने बेला आयो यहीँनिर टपमै बेच्न लगाएको थिएँ, अब यहाँ बेच्दा हुन्छ है भनेर हामीले भनेका थियौँ। तपाईँहरूले त्यति बेला बेच्नु भएकै रहन्छ है। अब त्यही भएर रेगुलर भिडियोहरू हेर्ने गर्नुहोस् है। अहिले पनि प्रफिट छ भने आइपिओ होला, तपाईँले प्रफिट छ भने बेचेर फेरि तल किन्न नि सक्नुहुन्छ अहिलेलाई है। त्यही भएर रेगुलर भिडियो अन्तिमसम्म हेर्नुहोला, सबै स्टकको बारेमा थाहा हुन्छ तपाईँहरूलाई। तपाईँसँग एउटा कमेन्ट गरे पनि तपाईँको खातामा अरू धेरै स्टकहरू हुन सक्छन्, ती स्टकको बारेमा पनि एनालाइसिस आइराखेको हुन्छ, त्यो कुरा पनि तपाईँलाई थाहा हुन्छ नि त है। त्यस कारणले भिडियो चाहिँ हेर्नुभयो भने धेरै कुराहरू तपाईँहरूलाई थाहा हुन सक्छ है। राम जीसीजीले लेख्नुभएको छ प्रभु भन्नुभएको छ है। अब प्रभु ब्याङ्कमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 200को रेन्जमा छ होइन। अब ब्याङ्किङमा मोमेन्टम छैन, तर अब घटेको बेलामा अलिअलि लिएर राख्छु, मिड टर्म लङ टर्मको लागि हो भने त्यसको लागि चाहिँ तपाईँले प्रभु ब्याङ्क चाहिँ हेर्न सक्नुहुन्छ। अहिले निकै नै लोएस्ट पोइन्टमा आएको छ है। सिएचएलको सेलिङ टार्गेट कति हो सर भन्नुभएको छ। सिएचएल अब सिएचएलको अहिले फर्स्ट सेलिङ टार्गेट त अहिले लगभग मिट गर्न लागेको छ, 340 यसको फर्स्ट सेलिङ टार्गेट हो है सिएचएलको। तपाईँहरूले याद गर्नु होला, फेरि बेच्ने बेलामा सही समयमा बेच्न नसक्नु पनि मार्केटमा एउटा कमजोरी हो है। त्यस कारणले गर्दाखेरि सिएचएलको अबको टार्गेट तपाईँले हेर्नुहुन्छ भने 340 फर्स्ट सेलिङ टार्गेट हो तपाईँहरूले हेर्नै पर्ने है। वाचिङ भन्नुभएको छ साथीहरूले, thank you so much. अशोकजीले एमडिबी कतिसम्म जाला सर, 670को डब्लुएससी छ भन्नुभएको छ दीपक पौडेलजीले। एमडिबी अब एमडिबी अहिले डाउन ट्रेन्डमै छ, ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमा देखिया छ होइन। एमडिबीमा डाउन ट्रेन्डमै छ, 567को रेन्जमा छ। अझै तल आयो भने 545सम्म यसको सपोर्ट एरिया तपाईँले हेर्न सक्नुहुन्छ। 545लाई सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले एमडिबीमा हेर्न सक्नुहुन्छ तपाईँलाई एभरेज गर्नको लागि है। विनोद भट्टराई नमस्ते सर, सिआइटीको हेरिदिनु न प्लिज भन्नुभएको छ सिआइटी है।
अब सिआइटीमा पनि अहिले राम्रो सर्ट टर्मको लागि ट्रेन्ड चाहिँ देखिएको छैन, स्मुथली केही डाउनवार्डमै देखिएको छ, 1877को रेन्जमा छ। अब यो रेन्जमा 1870को रेन्जतिर चाहिँ अलिअलि मिड टर्म लङ टर्मको लागि लिएर राख्छु भन्ने तपाईँले सोच्नु भएको छ भने यो चाहिँ राम्रो हुनसक्छ है, त्यसको लागि चाहिँ राम्रो हुनसक्छ। सर्ट टर्ममा चाहिँ अहिले माहौल देखिएको छैन है। टिबिसिएल भन्नुभएको छ है, टिबिसिएल। अब टिबिसिएलमा पनि त्रिशुली जलविद्युतमा पनि के छ त भन्दाखेरि अब तपाईँले धेरै बढ्यो भने 520सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि है। 520सम्मको सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ओके, अरू साथीहरूले पनि तपाईँहरूको नि आफ्नो स्टकको बारेमा केही छ भने कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोस् है साथीहरू। ल, जिबिएलको टेक्निकल फन्डामेन्टल भन्नुभएको छ, जिबिएल हेरौँ है त। जिबिएल, अब जिबिएलमा पनि अहिले लगभग यो रेन्जमा साइडवेज बसेर अहिले 448को रेन्जमा छ। अब यहाँबाट बढेर जाने हो भने 470सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ जिबिएलमा राख्न सक्नुहुन्छ है। अर्को साथीले जिएलएच भन्नुभएको छ है, जिएलएच। अब जिएलएच अहिले हेर्नुहुन्छ भने कतिमा छ, 275को रेन्जमा छ। आज भोल्युम पनि राम्रो आएको रहेछ। अबको टार्गेट भनेको लगभग 285देखि 90सम्मको, लगभग 290सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अर्को एलबिबिएल भन्नुभएको छ, एलबिबिएल है। अब एलबिबिएल पनि अहिले 416को रेन्जमा छ होइन। अब तपाईँले बेच्ने फर्स्ट सेलिङ टार्गेटै हेर्ने हो भने 440 यसको फर्स्ट सेलिङ टार्गेट हो है। अझै घटेर तल आउँछ भने तपाईँको यसको लगभग 400सम्म यसको सपोर्ट एरिया हुन्छ है। ओके, वाचिङ भन्नुभएको छ, thank you so much. Sir मेरो 80% एनआइसी एसियामा पर्यो, 378को डब्लुएसिसीमा होल्ड कति समय गर्न मिल्छ भन्नुभएको छ। तपाईँको 378को डब्लुएसिसी भनेको त एकदम लोएस्ट प्राइसमा छ नि त तपाईँको होइन। अब थोरै मोमेन्टम आउने बित्तिकै तपाईँलाई त प्रफिट हुन्छ, त्यस कारणले गर्दा धेरै तपाईँहरू डराउनु पर्दैन। यहाँ एनआइसी एसिया 600-700को रेन्जमा होल्डिङ हुने साथीहरू पनि हुनुहुन्छ होला होइन। त्यस कारणले गर्दा यो रेन्ज त्यति हाइएस्ट प्राइसको रेन्ज होइन तपाईँको, त्यस कारणले होल्ड गर्नु होला। केही समय 1-2 महिना चाहिँ तपाईँहरूले होल्ड गर्नै पर्ने देखिन्छ है। सर नमस्कार, एनएफएस हेरिदिनु न भन्नुभएको छ, एनएफएस है। अब एनएफएसमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि तपाईँको 605मा छ एनएफएस होइन। यसमा मोमेन्टम कति पनि छैन अहिले। तपाईँ अलिकति बढ्यो भने बेच्ने अवसरकै रूपमा लिनु होला, मैले बारम्बार भनेको छु। फर्स्ट टार्गेट भनेको 630 र त्यस पछाडि अझै बढेर गयो भने 675सम्मको टार्गेट चाहिँ एनएफएसमा तपाईँले राख्न सक्नुहुन्छ। अहिले नयाँ किन्नलाई त्यस्तो मोमेन्टम छैन है। ओके, सुरेश तिमिला बनेपा पिएमएलआई सर भन्नुभएको छ, पिएमएलआई। अब पिएमएलआईमा पनि अब निकै लोएस्ट पोइन्टमा छ, सपोर्ट एरियाको नजिक छ होइन। सपोर्ट एरिया यसको 490 हो, त्यही एरियाभन्दा माथि छ। आज पनि इन्ट्राडेमा निकै उतार चढाव देखिएको रहेछ पिएमएलआईमा। फर्स्ट सेलिङ टार्गेट 520 र सेकेन्ड टार्गेट भनेको 545-50सम्मको राख्न सक्नुहुन्छ पिएमएलआईमा है। यो रेन्जमा नयाँ किन्नुभन्दा अलिअलि आफूसँग छ भने एभरेजको साइडबाट चाहिँ हेर्नु होला है। ल, जिआरडिबिएल 1200को बाई छ सर, के गर्ने होला भन्नुभएको छ। जिआरडिबिएल। अब जिआरडिबिएल आज लगभग एकदमै राम्रो सर्किट लेभलमा कारोबार भएको छ, राम्रो बढेको छ भोल्युम सहितको होइन। यसको फर्स्ट सेलिङ टार्गेट भनेको अब फर्स्ट सेलिङ टार्गेट तपाईँले जिआरडिबिएलको हेर्नुहुन्छ भने 1340 है, 1340। तपाईँले 1200को बाई छ भन्नुभएको छ, ठिक छ। अब आजै तपाईँलाई त प्रफिट भइसकेको छ। 1340सम्मको first selling target, second target भनेको 1490तिरको हेर्न सक्नुहुन्छ है। अनि एसएचइएल लङ टर्ममा के होला सर भन्नुभएको छ, एसएचइएल। अब यस्तो स्टकहरूलाई तपाईँले लङ टर्मकै लागि भन्दा पनि अलि मोमेन्टमहरू आउँदाखेरि बाइसेल गर्दा राम्रो हुन्छ है। कुन भन्नुभएको छ, एसएचइएल लङ टर्ममा 900 होला भन्नुभएको छ। अब 900 नै अहिले हुने भन्ने कुरा त अब त्यो पछि नै सोचौँला, कल्पना गऱ्यो भन्दा माथि पनि जान त सक्छ, तर अहिलेलाई त्यति धेरै टार्गेट नसोच्नुहोस्। अब फर्स्ट सेलिङ टार्गेट भनेको 320, सेकेन्ड टार्गेट भनेको 340सम्मको एसएचइएलमा हेर्न सक्नुहुन्छ है। केकेएससी बाई गर्ने बेला हो भन्नुभएको छ, केकेएससी। अब खाने खोलाको अब राइट सेयरहरू पनि आएको छ होइन, अब तर राइट सेयरकै लागि अहिले किन्नुपर्छ भन्ने त छैन, तर अब किन्नलाई चाहिँ अलिकति जोखिम पनि हुनसक्छ है यो रेन्जमा अहिले, किनभने अब यहाँनिर चाहिँ प्रफिट बुक गर्ने लेभलमा आएको छ, त्यस कारण नयाँ किन्नलाई अलिकति रिस्क चाहिँ हुनसक्छ। त्यही पनि होइन किन्छु, लङ टर्मसम्म होल्ड गर्छु, राइट सेयर भर्छु भन्ने हो भने चाहिँ ठिकै होला है। तेज कुमार श्रेष्ठजीले एचपिपिएल बाई गर्दा होला भन्नुभएको छ है। एचपिपिएल अब एचपिपिएलमा हेर्नुहुन्छ भने 540मा छ होइन, बाई गर्दा हुन्छ भनेर सोध्नु भएको छ। अहिले खासै यो बाई गर्ने जोन त होइन है अहिले, किनभने यसमा चाहिँ अलिकति सेन्टिमेन्ट डाउनवार्डतिर देखिएको कारणले गर्दा नयाँ बाई गर्नलाई अलिकति वेट गर्दा राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ है। केशव ढकालजीले नि वाचिङ भन्नुभएको छ। अर्को साथीले एनआइसिए बाई गर्दा के होला भन्नुभएको छ। एनआइसिएको बारेमा मैले अहिले नै भनिहालेँ समीर सुनवारजी, तपाईँले मिड टर्म लङ टर्मसम्म होल्ड गर्न सक्नुहुन्छ भने तपाईँले यो रेन्जमा एनआइसी एसिया बाई गर्दा खासै फरक पर्दैन, तर सर्ट टर्मको लागि भनेर एक हप्ता 15 दिनमै प्रफिट गर्छु भन्ने हिसाबले चाहिँ अहिले नसोच्दा बेटर हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई फेरि पनि म जानकारी दिन चाहन्छु, क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँहरू हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो रेगुलर हेर्ने गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।